परमेश्वरको अपरिवर्तनीय चरित्रमा भरोसा राख्नुहोस्। जय मसीह। आज शुक्रबार नोभेम्बर 23 तारिक मंसिर 7 गते। आजको वचनको खण्ड रहेको छ अ्ययूब 23ः९ पद, जसमा लेखिएको छ, म उहाँलाई देख्न सक्दिनँ। कहिलेकाहीँ तपाईँले परमेश्वरको उपस्थिति महसुस गर्नुहुने छैन। ती कठिन समयहरू हुन्। समस्याको बीचमा अ्ययूबले भने, यदि म पूर्वतिर गएँ भने उहाँ त्यहाँ हुनुहुन्न, पश्चिमतिर गएँ भने म उहाँलाई त्यहाँ पाउँदिनँ, उहाँले उत्तरतिर काम गर्नुहुँदा उहाँलाई भेट्टाउँदिनँ, उहाँ दक्षिणतिर फर्कनुहुँदा पनि म उहाँलाई देख्न सक्दिनँ। अ्ययूबले परमेश्वरबाट टाढा भएको महसुस गरे। तथापि परमेश्वरको उपस्थिति महसुस गर्ने आफ्नो असक्षमताको बावजुद पनि उनले संकल्प गरे, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खरिएको सुनझैँ ठहरिनेछु। कठिन दिनहरूले विश्वासको निर्णयको माग गर्छन्। दाऊदले भने भजन सङ्ग्रह 56ः३ पदमा, जुन बेला मलाई डर लाग्छ म तपाईमा भरोसा राख्नेछु। जब तपाईं परमेश्वरको मार्ग बुझ्न सक्नुहुन्न, परमेश्वरको अपरिवर्तनीय र प्रेमिलो चरित्रमा भरोसा राख्नुहोस्। आफ्नो बाइबल पढ्नुहोस् र परमेश्वरका चारित्रिक गुणहरूको सूची बनाउनुहोस् र कठिन दिनहरूका लागि त्यसलाई राख्नुहोस्। एकजना लेखक लेख्छन्, मेरो सूची यस्तो छ, उहाँ अझै पनि सार्वभौम हुनुहुन्छ, उहाँले अझै मेरो नाम जान्नुहुन्छ, स्वर्गदूतहरूले अझै पनि उहाँको बोलावटप्रति प्रतिक्रिया दिन्छन्, शासकहरूका हृदयहरू अझै पनि उहाँको इच्छा अनुसार चल्छन्, येशूको मृत्युले अझै पनि आत्माहरू बचाउँछ, परमेश्वरका आत्मा अझै पनि सन्तहरूमा बास गर्नुहुन्छ, स्वर्ग अझै पनि हृदयको एक चालभन्दा मात्रै पर छ, चिहान अझै पनि अस्थायी आवास हो, परमेश्वर अझै पनि विश्वासयोग्य हुनुहुन्छ, उहाँ चकित पार्नुहुन्न, उहाँले प्रत्येक थोक आफ्नो महिमा र अन्त्यमा मेरो भलाइको लागि प्रयोग गर्नुहुन्छ। उहाँले आफ्नो इच्छा पुरा गर्न कष्ट र त्रासदी प्रयोग गर्नुहुन्छ अनि उहाँको इच्छा सही, पवित्र र सिद्ध छ। रातमा शोक आउन सक्छ, तर बिहान आनन्द आउँछ। परिवर्तनशील समयमा परमेश्वरको अपरिवर्तनीय चरित्रमा भरोसा राख्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।